Happy Mother's Day. Thank you खाइ नि।
Thank you.
रस भरिदिन आएको छु। गिफ्ट प्याकिङ हुँदैछ। ऐठरीमा 35 टका। मदर इन्डिया त मदर नेपाल भए गेल। ल, अब गिफ्ट अनबक्स गर्नु है। बच्चा। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छिन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog. Guys, फेरि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो भ्लगको सुरुवात हुँदैछ आज मेरो माइत घरबाट। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, आज किचन कोठाबाट सुरुवात गरेको छुइनँ, किनभने मलाई खानै पकाउनु परेको छैन। किन गर्नु किचनबाट सुरुवात, होइन? मेरो मम्मीले अलरेडी पकाएर राखिदिनु भएको छ। अब मेरो डेली भ्युवर्सहरूलाई त थाहा होला कि मेरो ड्याडी बिहानै काम गर्न जानुहुन्छ, अनि त्यो कारणले चाहिँ मम्मीले बिहानै खाना बनाउनुहुन्छ, अनि मलाई चाहिँ बनाउनु पर्दैन। अनि म बिहान जति बजे उठ्दा पनि हुन्छ। सो म आज 8:35, 36 त्यस्तै उठेँ, 8:30 बजे उठेँ। एकदम मस्त निन्द्रा पुगिरहेछ, फ्रेस फ्रेस महसुस भइरहेछ। अनि आज मदर्स डे हो साथीहरू, ह्याप्पी मदर्स डे सबैजनालाई। जति पनि आमा हुनुहुन्छ सबजनालाई ह्याप्पी मदर्स डे। 100 वर्ष बाँचुन् सबैको आमा। अनि आज म आफ्नो मम्मीलाई विसै गरेको छुइनँ। Happy Mother's Day. Thank you खाइ नि।
Thank you. यो कम।
यो कम कम खाइछ। तोरा कोन चाहिए एक लेभल?
कुछो चाहिए।
कुछो चाहिए। देख्नुभयो, कुछो चाहिए भन्नुभयो भने के दिनु, होइन? एकछिनमा झुम्का जान्छु, मिठाईहरू लिएर आउँछु अनि खुवाइदिन्छु। बस, हाम्रो मदर्स डे भयो यतिकै। के गर्नु, भर्खर ज्वाइँ जानु भएको छ विदेश, बुझ्नुहुन्छ नि त। खै आफै भन्नु, मैले अफर दिएँ कि दिइनँ कि के लिनुहुन्छ भनेर, कुछ भने भन्नुभयो त के दिनु? अनि म पनि उसको मदर हो, तर यसले मलाई भाग भाग भन्छ। अब बाबु, यो यसले आफ्नो मदरलाई ठेलिदिन्छ यो कहनीको राठले। कसरी मनाउनु? बाबु, हमर मुख देख है क्या, लिहारे लिहारे कर। आज यसमा झुम्का नै जागे। तो काम करे जा, तो काम करे जा।
तो नानी काम छुट्टी।
तो पाछे जाम।
क्या बजे?
एकछिनमा।
एकछिन भन्नाले?
झुम्का जान्छु गाई। टाउको दुखिरहेको छ नि मलाई। दबाई मम्मीले राखिदिनु भएको छ खा भनेर, साइनेक्स, तर दिक्क लागिरहेछ दबाई खान पनि। झुम्का जान्छु भनिरहेको छु, कतिखेर जान्छु, दिक्क लाग्छ साइकल कुदाएर। दबाई खाएर अब जाँदैछु झुम्का। पिरियड भएको छु अनि यस्तो बेला साइकल कुदाउनु मलाई कसम से एकदम दिक्क लाग्छ कि। घरमै सुतिरहेको मन लाग्छ मलाई पिरियडमा। कस्तो सबलाई, सब केटीहरूलाई त्यस्तै फिल हुन्छ, होइन? अनि हेर्नु त, मलाई साइकलमा अब झुम्का त्यत्रो टाढा, दिक्क एकदम लाग्छ। कास हाम्रो पनि यता चोक भएको भए, सब सामान पाएको भए, मरमिठाईहरू कति राम्रो हुन्थ्यो, झुम्का जानु पर्दैन थियो, होइन? हुन त म हिजै पनि किनेर ल्याउँदा हुन्थ्यो, झुम्कै बाटो आएँ, झुम्काकै बाटो। हिजै मिठाई किनेको भए एक दिनमा कहाँ बिग्रिन्छ, होइन? तर मलाई थाहा थिएन नि त, आज मदर्स डे हो भनेर थाहा थिएन। अब उठ्ने बित्तिकै सुरुमा मोबाइल चलाउँछु नि त, अनि ओछ्यानमै मोबाइल चलाउँछु त, ला टिकटक खोल्छु, धमाधम पोस्ट आउँछ मान्छेहरूको। साइकल कति मर हमर साइकल कहाँ छे? अनि धमाधम पोस्ट आउँदै थियो, होइन? ले आज त मदर्स डे हो भनेर अनि चाहिँ थाहा पाएँ मैले, थाहा थिएन मलाई हिजो।
हो मदर्स डे वैशाखमा त्यो चाहिँ थाहा थियो, कहिले हो डेट चाहिँ थाहा थिएन, किनभने यसपालि कसैले हामीलाई क्यालेन्डर दिएको छैन, थाहै छैन यो नयाँ सालमा के चलिरहेछ भनेर। त्यो छैन क्यालेन्डर मसँग, न यता न उता, ससुरालीमा पनि छैन क्यालेन्डर, यहाँ पनि दिएको छैन कसैले। अनि थाहै थिएन मलाई मदर्स डे हो भनेर, त्यही भएर यस्तो भएन, नत्र म हिजै किनेर ल्याउँथेँ सब थोक। साइकलमा भगवान् यत्रो टाढा, मलाई त 20 मिनट लाग्छ हट हट। झन् उतैको हावा चलिरहेछ अहिले, उल्टा यहाँ दम लगाउँदैछ, अगाडि दम लगाउँदैछु, हावाले पछाडि दम लगाउँदैछ मलाई। बिना कामको एक्सर्साइज भइरहेछ। एक त हड्डी छ, हड्डी ज्यान भइसकेको छु बुढा गएदेखि, झन् एक्सर्साइज गर्नु पर्दैछ। 20 मिनट, 20 मिनट, 40 मिनट। म चाहिँ यहाँ कस्मेटिक पसल आएको छु। झुम्का आयो भने साला मलाई अनेकौँ काम हुन्छ। अब के के लिन्छु लिन्छु हेर्दै गर्नु तपाईँहरू। नानीको लागि त ड्रेस लिइसकेको छु। यसले चाहिँ हेर्नु न क्लिप अनि मङ्गलसूत्र, कहाँ ग्लिचर?
क्लिचर। ए क्लिचर के के छे?
क्लचर।
ए क्लिप गाइस लिया सक्छ।
के दिनु बरा पेन्टी दिनु क्या रे?
म सोचन्छु।
पैसा छैन के दिनु अनि मङ्गलसूत्र।
मजा किन्दा कथी ये बेला।
दाइले धनिक जाति त कति
लाख पैसा जमा करा।
मेरो यो सिद्धिरहेछ। झुम्का आयो भने के के सिद्धिन्छ सिद्धिन्छ, म के किन्छु नानीको लागि चाहिँ मम्मीको लागि हो। सो म चाहिँ रसभरी लिन आएको छु, मिठाई रसभरी। मलाई पनि कस्तो खानु मन लागेको छ। मैले चाहिँ 3वटा रसभरी अनि एउटा मदर्स डे
150 तपाईँ।
यो चाहिँ फलफुल किन्न आएको छु, किनिसकेँ यहाँ कोला। नानीको लागि बिस्कुट किन्छु। नै छ do not cream वाला नै छ, कहिले नै छ। चाहिँ फेरि आएँ, अघि चाहिँ टिका किन्न बिर्सेको थिएँ क्या, सो फेरि आएँ, मम्मीलाई टिका किनिदिएँ। यस्तो राम्रो टिका छ, स्टल किन्नेवाला साइनिङ दिँदैछ। गरेको मजाक मजाक। म्याक्सी खोजिरहेको थिएँ तर म्याक्सी पनि भेटिनँ, त्यस्तो राम्रो राम्रो। अब पछि मम्मीलाई चाहिँ, मेरो मम्मीलाई एउटा साडी एकदम मन परेको छ क्या, अनि त्यही साडी किनिदिन्छु। अहिले चाहिँ होइन, पछि पछि, अहिले पैसा छैन। अब ज्वाइँले पैसा पठाएपछि दुइटै मम्मीलाई किनिदिन्छु, मतलब सासूलाई पनि किनिदिन्छु, मम्मीलाई पनि किनिदिन्छु। मलाई थाहै थिएन आज मदर्स डे हो भनेर, नत्र म आज आउँथेँ सासूको मुख हेरेर। अब पछि दिन्छु, होस् के गर्नु, यसरी नै भयो, थाहै थिएन मलाई, क्यालेन्डर दिएको छैन हामीलाई, के गर्नु अनि पछि दिन्छु। अहिले मम्मीलाई पनि पोतेहरू दिएँ। प्याकिङ हुँदैछ, ऐठारीमा 35 टका लेलको हमरा कल।
बढ़ि गेल छै आब सब चीज, पेट्रोल बढ़ि गेल छै, तेल सेल सब
प्याकिङ हुँदैछ मेरो मम्मीको मदर्स डेको लागि। Happy Mother's Day. So finally मेरो झुम्काको काम सिद्धियो, अब चाहिँ जाँदैछौँ। हामी चाहिँ उता गयो आफ्नो मम्मीको मुख हेर्न पानो, म जाँदैछु अब आफ्नो महतारीको मुख निहार्न, नगरीको निहार हो। सो घर पुगिसके साथीहरू, हालत देख्न सक्नुहुन्छ, गर्मी कुन भगवान् गर्मी बाप्रे। अब राति मनाउँछु मदर्स डे, राति होइन एकछिनमा, अहिले हिम्मत छैन मलाई मदर्स डे मनाउन। लास्टै थाकिसकेँ साइकल कुदाउँदा कुदाउँदा, घमाघमित कुत्ता जहाँ स्याहाँ स्याहाँ गर्दैछु। पहिला रेस्ट गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि मनाउँछु। सो म चाहिँ आमाको मुख हेर्नको लागि तयार हुँदैछु, लगभग तयार भइसकेँ, गाजल मात्रै लगाउन बाँकी छ। त्यसलाई पहिला पहिला हाम्रो पालामा, मेरो मम्मीहरूको पालामा यस्तो आमाको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने केही चलन थिएन थारूहरूमा। मतलब पहाडेहरू, हामी त पहाडे नै भन्छौँ है, उनीहरू चाहिँ हेर्थ्यो अनि हामी चाहिँ मतलब सुन्थ्यौँ कि आज आमाको मुख हेर्ने दिन, खासै त्यस्तो केही वास्तै नै लाग्दैन थियो क्या। अब न मेरो मम्मीले कहिले आफ्नो आमाको मुख हेर्नुभयो भने, न मेरो हजुरआमाले, न मेरो फुपूहरूले, कसले पनि पहिला थाहै थिएन आमाको मुख हेर्ने दिन पनि दिन हुँदो रहेछ भनेर। क्यालेन्डरमा यसरी थाहा थिएन। भर्खर भर्खर यो चाहिँ हाम्रो थारू कल्चरमा पनि सामेल हुँदै जाँदैछ। अब के नयाँ नयाँ चिजहरू सुन्न पाउनुहुन्छ साथीहरू।
मैले बिहे गरेदेखि चाहिँ अनि पछि पछिबाट हेर्न थाल्नुभयो। अब अरू अरूतिर चाहिँ थाहा छैन, तर हाम्रो एरियामा चाहिँ है पहिला पहिला चाहिँ हुँदैन थियो यस्तो। मेरो बरी, मेरो नानीहरूले कसैले यस्तो गर्नु भएन, न बुबाको मुख हेर्नुहुन्थ्यो न आमाको। तर अब सबैले हेर्छ, हाम्रो पनि त महत्ता हेर्छ नि, हामी चाहिँ किन नहेर्नु, किन बाँकी होइन साथीहरू। सो तयार हुँदैछु, भर्खर झुम्काबाट आएँ, अलिकति पनि निदाउन भर्खर आँटेको थिएँ कि नानी आएर उता फेरि मलाई निन कचकचाइदियो होला। उठेर अब साला बरु मेकअप सेकअप गरौँ न होइन, भिडियोमा राम्रो आओस् न होइन अलिकति। सो मेकअप गरेँ, फेयर लभली लगाएको छु अनि के के लगाएको छु यहाँ। सो आज म कुर्ता लगाउँछु अहिले। र मेरो मम्मी चाहिँ उता बकरीमा जानु भएको छ, अब गएर बोलाउनु पऱ्यो कि मम्मी के आगे मुख देख्नु भनेर। सो रेडी गाइस, म चाहिँ रेडी भइसकेँ, म चाहिँ पुरा रेडी भएको छु होइन। अनि मेरो महतारी चाहिँ म्याक्सीमा उता बौआउँदै हुनुहुन्छ। अब रेडी हुनु भन्दा पनि रेडी हुनुहुन्न मेरो मम्मी, यस्तो हुनुहुन्छ नि त, इन्ट्रेस्टै लाग्दैन। होइन के यस्तो भन्नुहुन्छ। कहाँ मलाई ढोकेर जानुभएको छ, जहिले मलाई ढोकेर जानुहुन्छ है। चाहिँ बोलाउन के गुन्डुलो यत्रो यत्रो आँखा छ नि मेरो, जहिले आँखामा पस्छ। ऐ कि त इज्जत चलि गेलै। त भिडियोमे आनोइ नाइ भ्लगर छी त। मेकअप किन गर्थेन तर म होइन, यो क्यामेराको लागि त गर्दैछु नि मेकअप चाहिँ। जे चिज पनि कैद गर्नुपर्छ, पछि मेमोरी हुन्छ होइन, पछि याद आयो भने, सम्झना आयो भने यस्तो हेर्ने होइन। यता हेर्नु है मेरो मम्मी, वाह मदर, मदर इन्डिया त मदर नेपाल भए गेल देख्ने सोच्यो। कुनैमा बोतल सोतल त नै छ प्लास्टिक। तयार हुन जल्दी, मुख देखबो, देखते रहै छै, निहारते रहै छै तैयो। धमौरा एक निन्द मार के सुत्न गएको थिएँ, निन्द्रा पनि लागेन, नत्र म राति हेर्छु सोचिरहेको थिएँ। अब निन्द्रा खोल्यो, तयार सयार भएँ अनि अनि मेरो मम्मीले चाहिँ मलाई यस्तो भन्नुहुन्छ कि झुम्का यहाँ करे गेल छल कुर्ता किने भनेर भन्नुभयो। यो कुर्ता फर्स्ट टाइम हेर्नुभयो नि त मलाई लगाएको, अनि कतना खालको कुर्ता भनेर भन्नुहुँदैछ। मैले कहाँ किनेको छु साथीहरू यो कुर्ता? यो कुर्ता मेरो 1 साल पुरानो हो, ठ्याक्कै यो वैशाखमा, वैशाख 25 गते 1 साल पुग्छ ठ्याक्कै। त्यो पनि मैले किनेको होइन, यो चाहिँ मलाई मेरो एकदम चाहनेवाला युट्युबबाट एकदम एकदम मनपर्छ कि उसलाई म। अनि यो चाहिँ झापाको हो, झापा दमक, खास गरेर दमकमा हो उसको घर। अनि ऊ चाहिँ वैशाखमा आएको थियो मेरो घर। अनि नानीको लागि पनि लुगा ल्याइदिएको थियो, मेरो लागि चाहिँ यही कुर्ता अनि धेरै खानेकुराहरू। त्यो त मेरो प्रिभियस भ्लगमा मैले हालेको पनि छु 1 साल अगाडिको, अब तपाईँहरूलाई याद छ कि छैन, म आफै बिर्सिसकेको थिएँ यो कुर्ताको बारेमा कि कुर्ता पनि छ। कुनै कुनै बेला लुगा लिँदा चाहिँ हेर्थेँ, तर यस्तो लगाउने मौका चाहिँ पाएको थिइनँ क्या। अब यति धेरै लुगा छ, कुन लगाउनु होइन। सो आज चाहिँ कुन लगाम कुन लगाम सोचिरहेको थिएँ, अनि त्यही खोजिरहेको थिएँ, अनि ठ्याक्क यो लगाएँ। हेर्नु न लुज छ नि, ए देख्न सक्नुहुन्छ, मैले फिटिङ पनि गराएको छुइनँ। पछाडि यहाँ ए क्लिप चेपेको छु यसरी गरेर फिटिङ बनाउनको लागि। जो आज कोरै नयाँ लगाएको छु 1 साल बाद, स्टिकर टिस्टिकर आज निकालेँ, केही गरेको थिइनँ। अनि मम्मीले सोच्नु हुँदैछ कि मैले नयाँ कुर्ता किनेँ, यो होइन, यो चाहिँ मेरो मायालुले कञ्चनले दिएको, कञ्चन राजवंशीले, उसको गिफ्ट हो। आज लगाउँदैछु बल्ल तिम्रो लुगा लगाउने मौका पाएँ माया। राम्रो कस्तो देखिरहेछ भनिदेऊ न कमेन्ट गरेर ल। अब फिटिङ गराउँछु अनि चाहिँ लगाउँछु वैशाखमा कुनै मेलामा। फिटिङ गराउनु पर्यो मेन, एकदम लुज भइरहेछ मलाई, कुन साइजको हो, अलिकति चाहिँ अलिकति फिटिङ गराउनुपर्छ। सो मैले यहाँ चाहिँ तयारी गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब जस्तो आउँछ त्यस्तै, कसरी नियम धरम गरेर गर्छ त्यो त मलाई थाहा छैन। अब आफू जस्तो आउँछ त्यस्तै टिका बनाएको छु। अब के को टिका लगाउँछ फेरि नभन्नु होला, चामलको टिका लगाउनु हुँदैन के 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 के। मलाई चाहिँ राम्रो लाग्छ यो टिका लगाउन के।
निधारमा राम्रो देखिन्छ। अनि यता दुई मिठाई छ रसभरी, अनि यो चाहिँ कुन हो थाहा छैन, दियो, फुल, अनि त्यो लोटा, लोटामा फुलको पत्ता। एउटा मम्मी चाहिँ तयार हुनुहुँदैछ, अब डाइरेक्ट पुरै तयार भएर अनि यता म मुख हेर्छु। अनि ड्याडी आएपछि चाहिँ आमा पनि जानुहुन्छ मेरो नानीको घर आफ्नो आमाको मुख हेर्न। र आज मेरो घरमा खाना पाक्दैन साथीहरू, मेरो मम्मी ड्याडी अनि नानी उतै खाने। मेरो लागि चाहिँ बिहानको भात छ, म अब के खान्छु त्यही भात भुट्छु। अनि चाउचाउ तयार हुनुभयो। अब आफै क्यामराम्यान साथीहरू, यसरी एडजस्ट गर्नु पर्यो। अब म निक्लिन्छु कि निक्लिँदैन, म कट्छु त्यो, अब तपाईँहरू हेर्दै गर्नुहोला। निक्लेछि कि नै जो लास्ट समझ गेल। अस्मिता, भिडियो के त किन मान्छे बोलाउनु नै पर्छ साथीहरू। कति कति रहेछ हाम्रो त विशेष धान दिप।
टिकटकमा के से देखै छी, काटी चले दबाई भरि दबाई देखे। अब के कसो अब
लाभा हालेको छु।
आबै छु।
कति ठाडो हो त? दुनु गएको रास्ता निकाल्न छ। यहाँ पनि छ। ल। मेरी आमा, प्यारी आमा। मुख
यहाँ त रोटी
अब मुख देखाउ। आमाको मुख हेरेर के गर्नु सक्छ? यहाँ मेट लगाएको त। ले, दे हाम्रो टिका लगा।
यहाँ टीका करला, टाइम दै छै, देखै छी कम ना आशीर्वाद दैत रहै छी। भूतिया जाइ छै।
ए, जरी सीता में नहीं है।
या खोइ त।
नहि देखल जाइ छै।
नहि देखल जाइ छै।
हाँ, हाँ।
हमरा कथी लगा पड़े?
रहने हाथ लगा। ले, ले, एकदम भाग्यमानी हमर उमेर तोरा लागि छै।
क्या था उमेर हेतै तोरा। आ, कथी करबै? फोटो खिचा। ल, अब गिफ्ट अनबक्स गर्नु है। काम लाग्ने लाग्ने चिजहरू दिएको छु मैले। भगवान्के चढाइली। अब पाँच।
कपड़ा दै पड़ै छै।
सबटा यहाँ यहाँ किनै छल।
साड़ी सुथरा छै।
लिपस्टिक।
नहि चोलिया तोलिया के साड़ी।
इटा मंगलसूत्र। यही हो है। यहाँ हेर्नु है साथीहरू, मलाई आमाको मुख हेर्दैछ यो ख्याखरङ बच्चा।
ले, ले रसभरी खिया दे। ले रसभरी, इटा, इटा, इटा।
इटा।
अरे बाबा, त मुख खुल्तो रे।
खिया दे मामू को।
टीका खोइ लगा दो।
ए, टीका लगा दे, पहिले टीका लगा दे मामू के।
चिम्टी लाग्तै ओकर टीका।
अच्छा, रोजा बाबु असल से लगा दिया ल मामू के।
असल से लगा दिया ल।
रसे रसे लगा दिया।
के रे?
हात धोआ पहिला।
यस्तै छ।
रे, एटा धोआ दिछि, दही दिया। एटा मा खिया दे।
निकलेछ बाबु। हमु।
ए बा, ओकरो खाइके मन लागि गेल हेतै।
जे बाबू के लगा टीका।
तो ओकरो खिया दे आधा।
हाँ, खिया दे टीका।
कुनटा खिलाथ्यो बोल त?
अरे बा रे रे, विकास देखाइ।
उ वाला के दे न त, के
खोकी दे।
दे, दे कर।
आशीष कर क्यामेरा।
है छै हो।
केरवा।
केहनो करे तऽ ओ हेतै खलास। ए बा, ए बा, ए बा, ए बा।
मामू के त पानि दे अथी में। ले राख दे, मामू के टांग पानि दे त।
ओकरा कर दो।
ले गोर लाग मामू। दे आशीर्वाद।
ज्ञानी एकदम। हमर बच्चा ज्ञानी हेतै, ज्ञानी। सो मदर्स डे कार्यक्रम पनि सिद्धियो साथीहरू, यो सालको लागि। अब नेक्स्ट इयर जाँदा यस्तै भयो। अनि बुहारीले यस्तो भन्दै थियो कि लुगा दिनुपर्छ अरे एउटा। मलाई के थाहा, केही थाहा हुँदैन मलाई। उसलाई चाहिँ खोइ कसरी थाहा हुन्छ, मलाई चाहिँ थाहै हुँदैन यो सबको बारेमा। कहिले मनायो पो मदर्स डे? मैले आज फर्स्ट टाइम, फर्स्ट टाइम मनाएको। अस्ति फादर्स डे फर्स्ट टाइम, आज मदर्स डे फर्स्ट टाइम। कहिले पनि देखेको थिएन। बिहे भएर पनि खासै यस्तो ट्रेन्ड थिएन नि त। ट्रेन्ड मतलब हाम्रोतिरको मान्छेहरू त्यति खासै हेर्दैन थियो। अब सबैले सबैले हेर्छन्, अनि हामीलाई पनि रहर लाग्छ नि त। अब आमा हुनुहुन्छ होइन, मम्मी, अनि हेरौँ हेरौँ जस्तो लाग्छ क्या। सो यसरी हेरेँ मैले। फर्स्ट टाइम हो, अब नेक्स्ट टाइम सुधार गर्ने नै छु। योचोटि मतलब ड्याडीको मुख हेरेँ, अब अलिअलि थाहा पाएँ, यस्तो यस्तो गर्नुपर्छ भनेर कमेन्ट पनि गर्नुभएको थियो। अब नेक्स्ट अब बाउको मुख हेर्ने दिन पनि आइहाल्छ होइन, धेरै छिटो। ए मम्मीको चाहिँ मैले फर्स्ट टाइम हेरेको है साथीहरू, कहिले हेरेको थिइनँ। तपाईँहरूलाई यदि मेरो डेली भ्युवर्स हुनुहुन्छ भने उहाँहरूलाई पनि थाहा होला कि मैले हेरेकै छुइनँ मम्मीको मुख चाहिँ कहिले पनि। फर्स्ट टाइम हेरेको। अब फादर्स डे कहिले आउँछ? या मेरो फादर चाहिँ भर्खर काम गरेर आउनुभयो। हेर्नु न, हालत कस्तो भएको छ है भगवान्। अब ड्याडी पनि हात खुट्टा धुनुहुन्छ अनि जानुहुन्छ आफ्नो ससुराली। या बाबु, ए, या बिहान गर्छौ के? यस्तो खोकी उठी लागिरहेछ, तैपनि अब रसभरी त छोड्नु भएन नि त गाइस। दबाई, दबाई है, दबाई खानुपर्छ। सो म चाहिँ अब खाना खान आँटेको साथीहरू। अनि आज खानामा भुटेको भात, अन्डा पकाएको छु, अनि यता काँक्रा, उता मेरो भ्लग चलिरहेछ। अब खाएँ ल, अन्डा पकाएँ। मम्मी ड्याडी उता नानीकोमा जानुभयो। अनि नानी पनि। सो म एक्लै, अनि आफू एक्लै के भात पकाउनु होइन, दिउँसोको भात थियो, अन्डा थियो, अन्डा पकाएँ, म खान्छु। ए साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु साथीहरू। भेटिनेछ नेक्स्ट नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all, good night guys. मेरो स्वर भाँसेर हालत खराब। Bye guys.